Good morning, good morning everyone. के खाएको? के खाएको हो मेरो बेबीहरूले? मेरो सानो बेबी र ठुलो बेबीले के खाँदैछन् हौ बिहान बिहानै? मामुले चिउला भुटिदिनु भएको छ बिहानै। बेबीले अघि बुबु खायो, दिदी त बुबु खाँदिनन्। अनि चिउला खाँदैछन् मेरो बेबीहरू, चिउला भुटेको चिउला। अनि म चाहिँ तातो पानी खाँदैछु। दर्शन नमस्ते साथीहरू। अनि आज चाहिँ मैले फेरि पानी खाने धेरै दिनमा भ्लग स्टार्ट गर्दैछु। अस्ति 2-4 दिन चाहिँ यत्तिकै सबैजना बिरामी। पानी खाने। अनि सबैजना बिरामी, रुगा मर्की, बेबीको त स्वरै भाँसिएको छ, बोली नै आएको छैन। अनि मेरो पनि यस्तो भएको छ, मुखमा घाउ निस्केर। अनि पुरै पानी म ल्याइदिन्छु बेबी, म ल्याइदिन्छु पानी। अनि घाँटी दुखेर उस्तै, घाँटी पनि दुखेको छ, मर्की पनि लागिरहेछ। अनि मुखमा घाउ निस्केर यस्तो भइरहेछ। के निस्केको यो यस्तो मुखमा आफै निस्केको। अनि आराध्यालाई पनि रुगा मर्की, बेबीको त स्वरै आउँदैन, स्वर भाँसिएर। लौ पानी खाऊ एकछिन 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 एकछिन। हो, दिदीलाई पनि त्यो खाइसक्यो, एकछिन खाइसक्नु देऊ न बेबीलाई। ल लु दिदीलाई देऊ लु। अनि आज चाहिँ हामी ढिलो ढिलो उठ्यौँ, सबैलाई चिसो लागिरहेछ। अनि किन बिहानै उठ्नु भनेर, आज शनिबार पनि हो, स्कुल पनि लाग्दैन, हतार हतार पनि छैन नि त, माम पकाएर स्कुल पठाउनु पर्छ भनेर हतार पनि छैन। अनि बिस्तारै उठ्यौँ। मेरो त यहाँनिर पुरै फुटेर यहाँदेखि ब्लड आएको आइछ अघि बिहानदेखि। हिजो त यत्रो मोटो भएर थियो सुन्निएर, 3 दिन भयो आज, अस्तिको दिनदेखि निस्केको यस्तो भइरहेछ। अनि मैले चाहिँ अघि अब अहिले चाहिँ चिउरा भुटिदिएँ, बुबु तताएर खुवाएँ पहिला बेबीलाई। हिजै बुबु ल्याएर राखेको थिएँ आधी लिटर, अनि अहिले तताएर बेबीलाई खुवाएँ। आराध्या चाहिँ खाँदिनँ, दुध खाँदिनँ आराध्या कहिले अचेल। अनि चिउरा भुटेर खाजा दिएँ। बेलुका पनि बेबीले माम नखाइकन सुतेको, सन्चो नभएर आराध्याले चाहिँ अलिकति खाएको थिएँ। अनि मैले पनि अलिकति तातो पानी तताएर खाएँ अरे, तातो पानी खान दिएँ, यहाँ राखेँ अलिकति। अनि मह खाँदाखेरि चाहिँ निको हुन्छ अरे भनेर पहिला 2 चम्ची जति मह खाएँ, अनि पानी खाएँ, तातो पानी। अनि मैले हिजै बेलुका आज बिहानको लागि चाहिँ मैले हिजै सब्जी काटेर राखिरहेको छु यहाँ, चुच्चे करेला। आज चाहिँ म यही चुच्चे करेलाको सब्जी पकाउँछु, दाल पकाउँछु, अनि माम पकाउँछु। राति पनि उठेर बेबीले मामु मामु भन्दै रहेछ 2-3 चोटि निन्द्रामा, नसुनेर स्वर भाँसिएर स्वरै आउँदैन बिचराको। अनि 2-3 चोटि कतिचोटि भन्दा चाहिँ थाहा पाएँ, अनि तिर्खा लागेछ, पानी खान दिएँ। रुगा मर्की केही नलागी एक्कासी उसको चाहिँ स्वर भाँसिएको छ। यो खाइसकेर खेल्नु एकछिन, अनि पढ्नु पनि पर्छ है। बिहानै मजाले घाम लागेको छ तर आज मजाले घाम लागिरहेछ आज बिहानै। यस्तो छ मौसम। बेबीले सु गरेका लुगा यिनीहरू रातभरि। यस्तो छ हाम्रो घर वरिपरिको, हामी बसेको घर वरिपरिको ठाउँ चाहिँ। इस्कुस किनेर ल्याएको अस्ति एक हप्ता भयो, 2 केजी 50 रुपियाँको इस्कुस लिएर आएको, एउटा पनि छोएको छैन। यो कहिले खानु हो नि? आराध्याको पापा घर जाने बेलामा म नभएको बेला खाइसक्नु है भन्नुहुन्थ्यो इस्कुस चाहिँ। मैले पनि एउटै खाएको छैन, मन पर्दैन नि त आराध्याको पापालाई इस्कुस। अनि अस्ति मैले किनेर ल्याइहालेँ, म नभएको बेला खानु है भन्नुहुन्थ्यो, एउटा पनि खाएको छैन अहिलेसम्म। अहिले जाडामा चाहिँ दही मही खाँदिनौँ नि त, सबैलाई रुगामर्की भएर। अनि आधा लिटर मात्रै दुध ल्याउन थालेको।
बेबीले अघि यति नै बुबु खाइन् यो कपमा, अनि अब यति भरेलाई राखिदिएँ यति चाहिँ। अनि ठिक्क अब मलाई अहिले एक कप चिया खाने बुबु चाहिँ उब्रिने रहेछ। अब यसमा अलिकति पानी हाल्दा एक कप चिया हुन्छ। म चाहिँ कसरी चिया पकाउँछु भने नि साथीहरू, यो चाहिँ मरिचको धुलो भयो होइन, यसमा अलिकति हातैले झिकिदिएँ, अहिले भर्खर हात धोएको छ। अलिकति मरिचको धुलो हालिदिएँ है, यति मरिच हालेँ। अनि यो एउटा चाहिँ सुकमेल हालेँ, थोरै चिया छ नि त त्यही भएर एउटा मात्रै सुकमेल। अनि त्यस पछाडि यो दुईटा चाहिँ ल्वाङ हालेँ। अनि च्यारङ पनि सकिएको छ, च्यारङ सकेर यस्तो यो रातो चियामा हाल्ने च्यारङ मात्रै छ अहिले मसँग। अनि यही रातो चियामा हाल्ने च्यारङ हालिदिन्छु है अलिकति, यो अलिक लाग्दैन, यो चाहिँ अलिक कम लाग्छ दुध हालेको चियामा। यो च्यारङ लगाइदिएँ। अनि अलिकति अदुवा पनि हाल्छु। अनि अदुवा हालेपछि चाहिँ मिठो हुन्छ है चियाको स्वाद। यसमा थोरै अदुवा यसरी मैले तासेर राखेको थिएँ अदुवा चाहिँ, यसलाई अलिकति यहाँ काटो। ला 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 ला, देखाउँदा देखाउँदै गइहाल्यो नि चिया त अलिकति। यस्तै हुन्छ के भ्लग बनाउन थाल्यो भने चाहिँ। तिमीलाई अर्कै चिया पकाइदिन्छु भरे म, यो पिरो छ। यसरी अदुवा काटो एक कुटो अनि चियामा लगाइदियो। अलिकति चिया त घटिहाल्यो नि हेर। त्यही भएर आराध्याको पापाले यो भ्लग स्लग म बन्द गरिदिन्छु भनेर कराउनुहुन्छ क्या, यस्तै हुन्छ नि त। ए पोखिहाल्छ। ट्राइपोड छैन नि त अहिले मसँग, त्यही भएर के यसरी एउटै हातले क्यामेरा समायो अनि यता र उता गर्दा यो यस्तो भएको। अब मेरो मङ्सिरमा चाहिँ मेरो ट्राइपोड आउँदैछ क्या, मलाई दादाले ट्राइपोड पठाइदिँदैछ नि त। अनि दादाले ट्राइपोड पठाइदिएपछि म दुबईबाट, अनि त्यो भएपछि चाहिँ मलाई सजिलो हुन्छ मोबाइल अट्याएर भ्लग बनाउनलाई। अब 2-4 दिन चाहिँ दुःखै छ, यसरी एउटा हातले क्यामेरा समाउनु पऱ्यो। अनि यहाँ अदुवा सदुवा पनि हालिदिएँ। अब अलिकति चिनी हाल्छु चुसुक्क, म चिनी चाहिँ खान छोडेको छु अचेल। अब आज चाहिँ अब यो घाँटी साँटी दुखेको बेला चाहिँ अलिक अलिअलि गुलियो गुलियो जस्तो पारेर पनि खाइदिउँ न त भनेर, मोटाउँछु भनेर मैले चिनी खान छोडेको है। साँच्चै भन्नुपर्दा चाहिँ मोटाउँछु भनेर होइन, मोटै छु, तर योभन्दा धेरै चाहिँ म नमोटाउनु परोस् भनेर। तर मोटाएको पनि छुइनँ, ठिक्क ठिकै छु अहिले, जतिको तति नै छु, जति हुनुपर्ने त्यति नै छु। ला चिनी पनि अस्ति पानी पसेर पग्लेछ नि, अस्ति यहाँ पानी पसेको थियो सबै बेसिनबाट पानी बाहिर निस्केर उ भएको थियो, पग्लेछ हौ, के खानु घिनै लाग्यो यो त। अलिकति थियो पितिक्क, यसलाई चाहिँ म डस्टबिनमा हालिदिन्छु, फालिदिइसकेँ, छोडिदेऊ। बेबी के खाने? पानी खाने? ल खै म तातो पानी दिन्छु, यता ल्याउ त, चिसो पानी खानु हुँदैन। मेरो चिया चाहिँ रेडी भयो साथीहरू। यो कप चाहिँ अलिक सानो हुन्छ जस्तो लाग्यो, यसलाई चाहिँ यो कपमा चाहिँ खानु पर्यो, यो चाहिँ अलिक ठुलो छ नि त। चिया रेडी। पत्तावाला चिया रङ भएर होला सेतो भयो चिया चाहिँ, अलिक कलरै आएन। हजुर। ऊ पग्ल्यो पग्ल्यो, चाटिहाल छिटो। बेबीलाई हनी दिएको पग्लिसकेछ चम्चीमै। खाऊ खाऊ, सबै खाइदेऊ, एकैचोटि खाइदेऊ वाम्मै। धेरै रुगामर्की भयो, घाँटी साटी दुख्यो भने पनि मह खानु अरे भनेर भन्नुभयो अरे के डक्टरले आराध्याको बाबालाई। अनि खाऊ खाऊ खाऊ, ए ल खाऊ। अनि बेबीलाई चाहिँ आज मह खाऊ भनेर दिएको। अनि सुरुमा चाहिँ मन परेन उसलाई, खान्न खान्न भन्दै थिएँ, मैले दुधमा नि अलिकति हालिदिएको थिएँ नि त। अनि भरे अनि यो चाहिँ मह नहालेको दुध ल्याइदिन्छु ल भनेर अर्को कपमा खऱ्याएर ल्याइदिएको, फेरि उसले थाहा नै पाएन अनि खाइ। अहिले चाहिँ फेरि मिठो लाग्यो अरे। खाऊ खाऊ। अब यति चिया खाइसकेर अनि माम पकाउँछु। अब आज शनिबार, हतार हतार त छैन माम पकाउन, तर चिउरा खाइसक अनि खानु नि पानी ल। दिदी बुइनी मिलेको। दिदी चाहिँ बुइनी जत्रै छिन्, अनि बुइनीलाई कहाँ बोक्न मन लाग्छ हो? हो? ए, आफै दिदीको काखमा सुत्छु भनेको बेबीले? ए, तिमी भन्दा सानो हुनुहुन्छ दिदी चाहिँ, अनि तिमी चाहिँ दिदीको काखमा सुत्ने? आम्मै, सानो भएको होला। दिदीलाई नै काखमा बोक्नु पर्ने जस्तो छ। लु बस बस, सुत लु सुत। हेरौँ त कसरी सुत्ती रहेछ। दिदीको हात गलो अरे, ओर्ल्यौ ओर्ल्यौ, सक्नुहुन्न दिदीले, ओर्ल्यौ। आम्मै, लु सुत सुत, मिलेला सुत। चनाको सब्जी खन्याएँ, अब त्यही कुकरमा माम बसाइदिन्छु अलिकति। यति चामल हालेको छ, पानी पनि कति हाल्नु हाल्नु, गिलो न गिलो हुने हो कि। यति चाहिँ हाल्दा ठिक्क हुन्छ होला। चिसामा होइन, यतापट्टि सुत, यता म्याटमा सुत। हो, उठ उठ उठ, यतापट्टि सुत। यत्रो फराकिलो ठाउँ छ, छेउमा गएर बस्नुपर्छ चिसामा। हो लु, अब एकचोटि दिदीको पालो छोड। खोइ कस्तो खिचिन लु, यो त देखाइछ ल, देखाइरह ल, स्टार्ट भइसकेको छ। ल बेबीको नि भयो लु। बेबी लु छोड, छोड त लु, नहाल्यौ न बेबी, छोड लु।
ऊ प्लेन सिधा भएर गयो। प्लेन। मैले प्लेनको पनि देखाएँ। फोटो खिच।
यति दुई बाल्टी पानी चाहिँ मैले यहाँ घाममा तताएको। अब यति भए त माम खाउन्जेलमा त तात्छ नि त, माम खाएर भाँडासाँडा मस्काउन्जेलमा तताइरहनु पर्दैन एकजनालाई नुहाउनलाई। अँ ल लु जाउँ तुलसाको पत्ता लिन हिँड। आराध्याले टिप ल तुलसाको पत्ता। हिँड, म टिप्दिनँ कि आज। बिस्तारै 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 हिँड। तुलसाको पत्ता लिएर आउने अनि माम खाएर नुहाउने। पख है, ग्यास निभाइ कि निभाइन हेर्छु। निभाएछु। चनाको रस र माम पाकिहाल्यो। अब तुलसाको पत्ता लिएर आएर दबाई पानी पकाएर माम खाएर आराध्या र बेबी नुहाउने। ए होइन, खोइ तुलसाको पत्ता, आराध्या र बेबीले तुलसाको पत्ता, पारिजातको पत्ता टिपेर ल्याएको। भ्लगै बनाउन बिर्सेछ है टिपेको त। ओह, गले खोइ, छोड न बेबी, पोखिन्छ। माथि गएर दिन्छु। पानी खाऊ पहिला, पहिला पानी। तर्से तर्से। उफ, बल्ल बल्ल आइपुग्यो बेबी। यहाँ राख, ल्याउ त। ल्याउ त यहाँ, यहाँ भुइँमै राखिदियो हो बेबीले त। यहाँ राख्नुपर्छ क्या। पोख नपोख है बेबी। लु राख, धोकै छैन। लु राख यहाँ टेबलमा, म पकाउँछु पखालेर। ल्याउ त। यो चाहिँ खोकीको दबाई हर्रो, अनि यो तुलसा र पारिजातको पत्ता। तुलसाको पत्ता चाहिँ अलिक धेरै छ, पारिजातको चाहिँ अलिक थोरै छ। पत्ता भयो।
अनि त्यस पछाडि यहाँ ल्वाङ सुकमेल छ, दुईवटा जति सुकमेल हालिदिन्छु, दुईवटा ल्वाङ हालिदिन्छु। त्यस पछाडि यो चाहिँ ठुलो अलैँची, यो हाम्रो पहाडतिर पाउने ठुलो अलैँची, यसलाई पनि यसरी दुईवटा पारेर यहाँ हालिदिन्छु। अनि अलिकति अदुवा, अदुवालाई पनि यसरी अलिअलि किचेर हालिदिएँ। अब यसमा पानी लाउनुपर्छ। धारामा नजाऊ है, चिसो लागेको मान्छेहरू। हजुर, मिठो भयो। अब यसमा अलिकति बेसार, 12:30 भएछ। भर्खर नानीहरूलाई नुहाइधुवाइ गरिसकेँ, खानासाना खाएर धन्दा पनि सकेँ, अनि लुगा पनि धोइसकेँ। अब चाहिँ घाम यस्तो लागिरहेछ आज, यस्तो पुरै गर्मी छ आज चाहिँ। यति चाहिँ लुगा धोएर सुकाएँ मैले, यी त बिहानका भइहालेँ। अनि यताको तन्ना सन्ना यति लुगा धोइसकेँ। अनि अब घाँटी दुखे पनि सुन्तला खान मन गर्छ नि त केटाकेटी। अनि मैले चाहिँ यहाँ सुन्तलालाई यसरी घाममा यस्तो सुकाइदिएको छु नि। अब अहिले तातेर पुरै तातो न तातो हुन्छ, अनि दिन्छु खानालाई आराध्या र बेबीलाई। अघिदेखि खाने कि खाने भन्दै थिएँ मैले, तर यहाँ छैन भनेर लुकाएर यहाँ सुकाइदिरहेछु। अघि सुकाएकै थिएन नि त, चिसै थियो। अनि अब तातो भएपछि त खाना पनि मिल्यो नि त। अनि अब चाहिँ यहाँ बढार चोर्छु। अनि केटाकेटीलाई चाहिँ तल टिभी खोलिदिएर एकछिन टिभी हेर्दै गर भनेर सुन्तला त्यहाँ सुकाउनलाई लुकाएर सुकाउनलाई तल लगिरहेछु टिभी हेर्नलाई। देख्यो भने त खाना खोजिहाल्छन्। यो चाहिँ मेथी र लसुन तोरीको तेलमा तताएको। आराध्या र बेबीलाई आज नुहाइदिएको थिएँ नि त अहिले दुईजनालाई नै। अब अनि खोकी लागिरहेछ, टाउकोमा लगाइदिनु पऱ्यो, हात खुट्टामा लगाइदिनु पऱ्यो भनेर छाती उदी लसुन डढाएर मेथी डढाएर। के गरेको बेबी तिमीले? कति चकचकाएको यहाँ भुइँमा राख्दा मसलाको बट्टा झिकेर लगेर फ्रिजमाथि राख्थेको, कुर्सी ल्याएर चढेर हेर त झिकेको। यो मसला पोख्यो भने सबै मिसिन्छ एकै ठाउँमा।
फेरि सुरु दे।
आराध्याको पापा चाहिँ अस्तिदेखि 4-5 दिन भयो बिर्तामोडतिर जानुभएको थियो नि त, अनि घरतिर पनि। अनि आउँदाखेरि चाहिँ यो दमकबाट कुरौनी किनेर लिएर आउनुभएको रहेछ। यो चाहिँ घरमै बनाए जस्तो राम्रो छ कुरौनी। तपाईँलाई देखाएको छुइनँ नि त। ए।
सनफ्लावर तेल।
यो पनि चाउमिनै हो बेबी। राख, अहिले उसमा खनेर खानुपर्छ प्लेटमा। साथीहरू, अहिले चाहिँ अब राति भइसक्यो, बेलुकाको 5 बज्न आँट्यो। आज शनिबार, यत्तिकै नानीहरूलाई नुहाइधुवाइ के के गर्दा गर्दै आजको दिन पनि गयो, टुसुक्कै बस्न नपाई। अनि आराध्याको पापाले चाहिँ घरबाट आउँदा के के सामान पनि लिएर आउनुभएको छ नि त, म चाहिँ त्यही सामानहरू चाहिँ मिलाएर राख्दैछु यहाँनिर कता कता। 4-5 दिन भएको थियो उता घरतिर जानुभएको, आज अघि भर्खर आउनुभयो। अनि यो ल्याउनु भएको रहेछ यही घरबाट, यो रुख टमाटर। अनि यहाँनिर चाहिँ कोला ल्याउनु भएको रहेछ, कोला। अनि यसमा चाहिँ अलिकति इस्कुसको जरा रहेछ, घरदेखि ल्याउनु भएको आराध्याको पापाले। अनि बोरामा अलिकति चामल ल्याउनु भएछ। अनि यो रोटी मेकर चाहिँ चाहिरहेको थियो क्या मलाई, जतिखेर रोटी खाने रोटी खाने भन्छन् नि त आराध्या र बेबीले चाहिँ। अनि यो भयो भने चाहिँ सजिलो हुन्छ रोटी पकाउन, गिलो रोटी पकाउन। सुक्खा रोटी त पकाउन जान्दिनँ यसमा, गिलो रोटी पकाउन चाहिँ धेरै सजिलो हुन्छ, किनभने यसमा टाँसिँदैन कि गिलो रोटी, तेल पनि धेरै चाहिँदैन, टाँसिँदैन पनि। यो लिएर आउनुभएछ। अनि अब चाहिँ म यो सामानहरूलाई कता कता थन्क्याउँछु। अनि अहिले खाजा खाएर यी यहाँ चाउमिन छ र यस्तो बनाएका छन् केटाकेटीले, उनीहरू चाहिँ तल गए पापासँग। अब म चाहिँ यहाँ बढार कुढार गर्छु ओर्छु, लुगासुगा उठाउँछु। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू, आजलाई चाहिँ बाई बाई। फेरि भोलि आउनेछु अर्को नयाँ भ्लग लिएर।